नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई मोबाइल ह्याङ्गिङ प्रब्लमको 100% सोलुसन दिन गइरहेको छु। यो सब तरिकालाई तपाईहरुले आफ्नो मोबाइल फोनमा युज गर्नुभयो भने तपाईको मोबाइल फोन यदि ह्याङ भइरहेछ भने आजदेखि तपाईको मोबाइल फोन कहिले पनि ह्याङ हुँदैन। र एउटा क्वेसन मलाई प्राय सबैजनाले सोध्नुहुन्थ्यो, जस्तै कि सर हामीले कुनै नयाँ मोबाइल किने, अब नयाँ मोबाइलमा के हुन्छ भने नयाँमा त्यो मोबाइल एकदमै राम्रो तरिकाले काम गर्छ, सबै एपहरू राम्रोसँग खुल्छ, कुनै ह्याङ्गिङ टाइपको प्रब्लम हुँदैन। जब त्यो मोबाइल बिस्तारै पुरानो हुँदै जान्छ, 4 महिना, 5 महिना, 6 महिना अथवा 1 वर्ष भइहाल्छ, त्यो मोबाइल फोन आफै ह्याङ हुन थाल्छ, विभिन्न किसिमका प्रब्लमहरू आउन थाल्छ। यस्तो किन हुन्छ, यसलाई कसरी ठिक गर्ने, यसको पनि बारेमा पनि एउटा भिडियो बनाउनुहोस्। यो कुरा पनि मलाई धेरैजनाले सोध्नु भएको थियो। र आजको यो भिडियोमा जुन कुराहरू म तपाईलाई सेयर गर्छु, जुन 5-6 वटा रहेको छ, त्यो 5-6 वटा कुरालाई तपाईले यदि आफ्नो मोबाइल फोनमा युज गर्नुभयो भने 100% भन्छु तपाईको मोबाइल फोन अबदेखि कहिले पनि ह्याङ हुँदैन। यदि यो गर्दा पनि भएन भने म लास्टमा तपाईलाई एउटा उपाय बताउँछु, त्यो उपाय अपनाउनु भयो भने तपाईको यस्तो टाइपको प्रब्लम कहिले पनि आउँदैन। र आउनुस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरु यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोस्। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम युट्युब यो भिडियो हेर्दै हुनुहुन्छ र यस्तै भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्। र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस्। र साथीहरु तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, तपाईहरु कुन कम्पनीको मोबाइल युज गर्नुहुन्छ र तपाईको मोबाइल कति पुरानो भयो, कुन बेला तपाईले किन्नु भएको थियो, त्यो अवश्य पनि कमेन्ट गर्नुहोला। मलाई भिडियोहरु बनाउनमा धेरै नै हेल्प हुन्छ। अब साथीहरु यदि तपाईहरुको मोबाइल फोन पनि एकदमै धेरै ह्याङ हुन्छ र तपाईको मोबाइल फोनमा हिटिङ प्रब्लम छ, हिट हुन्छ, यो अवस्थामा साथीहरु तपाईहरु आफ्नो मोबाइल फोनको एउटा सेटिङलाई तुरुन्त चेक गर्नुहोस् र त्यो सेटिङलाई बन्द गरिदिनुहोस्। अब यो सेटिङमा जानको लागि तपाईहरु आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस्। सेटिङमा गएर साथीहरु तपाईहरु यहाँनिर एकाउन्ट भन्ने अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरु तल गर्नुहुन्छ भने तल तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ अटोमेटिक सिङ्क डाटा। यो अप्सनलाई साथीहरु तपाईहरु यहाँनिर बन्द गर्नु। जस्तै कि यो अप्सन तपाईहरुकोमा सेटिङमा आएन भने तपाईहरु यहाँनिर सर्च गर्न सक्नुहुन्छ SYNC लेखेर, तपाईहरु यो अप्सनमा आफै यहाँनिर पुगिहाल्नुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा के हुन्छ भने साथीहरु तपाईको मोबाइल फोनमा जतिवटा एकाउन्टहरु हुन्छ, जस्तै कि भाइबरको होस्, आइमोको होस्, टिकटकको होस्, जिमेल होस्, त्यसमा आफै डाटाहरू सिङ्क हुने गर्छ। अब यसलाई तपाईहरुले अफ गरिदिनु भयो भने त्यो अटोमेटिक डेटाहरू सिङ्क हुँदैन र यहाँनिर साथीहरु तपाईको मोबाइल फोनमा कुनै किसिमको ह्याङ्गिङ अथवा हिटिङ प्रब्लम हुँदैन। अब साथीहरु तपाईले यसलाई अफ गरिदिनु भयो। अब साथीहरु तपाईहरु यहाँनिर अर्को कुरा तपाईहरुले आफ्नो मोबाइल फोनमा के चेक गर्नुहोस् भने तपाईको मोबाइल फोनमा जुन एपहरू छ त्यो एपहरूको नोटिफिकेसनहरूलाई बन्द गरेर राख्नुहोस्। जस्तै कि तपाईहरु आइमो युज गर्नुहुन्छ भने आइमोमा तपाईलाई थाहा नै होला कसैले ग्रुपमा के कुरा पोस्ट गर्यो अथवा कसैले स्ट्याटस स्टोरीहरू अपलोड गर्यो, त्यहाँनिर तपाईलाई तुरुन्त तुरुन्त नोटिफिकेसनहरू आउँछ। अब यहाँनिर साथीहरु के हुन्छ भने त्यो नोटिफिकेसनले पनि हाम्रो मोबाइललाई एकदमै धेरै ह्याङ गर्छ। जस्तै कि तपाईहरु सेरिट युज गर्नुहुन्छ भने सेरिटमा कति धेरै नोटिफिकेसन आउँछ। अब साथीहरु तपाईहरुले त्यो नोटिफिकेसनहरूलाई बन्द गरेर राख्नुभयो भने तपाईको मोबाइल फोनमा यस्तो टाइपको कुनै प्रब्लम आउँदैन, ह्याङ्गिङ प्रब्लम हुँदैन हुन्छ। जस्तै कि हामीहरू कुनै वाइफाई कनेक्ट गर्यो भने एकैचोटि हाम्रो मोबाइल फोनमा यति धेरै नोटिफिकेसन आइहाल्छ कि त्यतिखेर हाम्रो मोबाइल फोन एकदमै धेरै ह्याङ हुन थाल्छ। अब यो नोटिफिकेसन तपाईहरु आफ्नो मोबाइल फोनको सेटिङमा जानुस् र एप एन्ड नोटिफिकेसन भन्ने अप्सन हुन्छ, त्यो अप्सनमा जानुस् र यहाँनिर तपाईलाई सम्पूर्ण एपहरूको लिस्ट नै देखाउँछ। अब तपाईहरु यो सेटिङमा आएर तपाईहरु जुन एपको नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ, जस्तै कि तपाईलाई थाहा नै होला सेरिटले अथवा आइमोले कति धेरै नोटिफिकेसन पठाउँछ। अब त्यस्तो नोटिफिकेसन पठाउने एपहरूलाई तपाईले यहाँबाट बन्द गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई यसमा बन्द गरेर पनि देखाउँछु। जस्तै कि यहाँनिर सेरिटमा क्लिक गरेँ र सेरिटको तपाईहरु नोटिफिकेसनमा जानुस्। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ यो अलरेडी नै अफ छ। तपाईहरुले यसरी तपाईको मोबाइल फोनमा जुन एपले धेरै नोटिफिकेसन पठाइरहेछ त्यसलाई त्यो एपको नोटिफिकेसनलाई बन्द गरेर राख्नु। जस्तै कि मैले सेरिटको बन्द गरेर राखेको छु, आइएमओको बन्द गरेर राखेको छु। र यहाँनिर साथीहरु तपाईहरुले युट्युबको चाहिँ बन्द गरेर नराख्नु होला, नभए तपाईहरुले मेरो भिडियो हेर्न पाउनुहुन्न। युट्युब बाहेक अरू जतिवटा एप्लिकेसनहरू छ जसले बकवासमा तपाईहरुलाई नोटिफिकेसनहरू पठाउँछ भने त्यो एपहरूको नोटिफिकेसनलाई बन्द गरिदिनुस्। यसले साथीहरु तपाईको मोबाइललाई ह्याङ हुनबाट बचाउँछ। अब साथीहरु म तपाईलाई यहाँनिर तेस्रो कुरा बताउँछु जुन तपाईहरुले आफ्नो प्ले स्टोरमा गर्नुपर्छ। जस्तै कि हामीहरूले आफ्नो मोबाइल फोनमा विभिन्न किसिमको एप्लिकेसनहरू राख्छौँ र त्यो एप्लिकेसनमा हरेक महिना कुनै न कुनै नयाँ अपडेट आउँछ। अब तपाईहरु आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरको यो तीनवटा लाइन भएको अप्सनमा जानुस्। त्यसपछि यहाँनिर तपाईहरु सेटिङमा जानुस् र यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ अटो अपडेट। यो अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँनिर do not अपडेटमा क्लिक गरेर हेरेर डन गरिदिनुस्। यति गरिदिनु भयो भने कुनै एप्लिकेसनमा कुनै नयाँ अपडेट आयो भने त्यो आफै अपडेट हुँदैन, तपाईहरुले त्यसलाई म्यानुअली गएर गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले यदि यसलाई आफै अफ गरिदिनु भयो भने, यसलाई अटो अपडेटबाट हटाइदिनु भयो भने यसले के गर्छ भने साथीहरु, हामीहरू जस्तै कि आफ्नो मोबाइल फोनमा कुनै वाइफाई कनेक्ट गर्यो भने हामीलाई थाहा पनि हुँदैन, ब्याकग्राउन्डमा यो त्यो एपहरूलाई अपडेट गरिरहेको हुन्छ र यहाँनिर के हुन्छ भने हाम्रो मोबाइल फोनमा हिटिङ प्रब्लम आउँछ र हाम्रो मोबाइल फोन अलिकति ह्याङ पनि हुने गर्दछ। अब साथीहरु, यहाँनिर म तपाईहरुलाई चौथो नम्बरको कुरा भन्न गइरहेको छु जुन तपाईहरुलाई तुरन्त अहिले नै चेक गर्नुपर्छ। अब यो चेक गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको सेटिङमा जानुस्। सेटिङमा गएर तपाईहरु फेरि एप एन्ड नोटिफिकेसन, जस्तै कि तपाईको मोबाइल फोनमा जुन एप भन्ने जुन एउटा अप्सन हुन्छ त्यो अप्सनमा जानुस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा एप भन्ने अप्सन छ र यसमा तपाईहरु यहाँनिर अल एपमा क्लिक गर्नुस् र यहाँनिर साथीहरु तपाईहरु एप्लिकेसनहरूलाई खोज्नुस्, कुन एप्लिकेसनलाई तपाईहरु कति युज गर्नुहुन्छ। जस्तै कि तपाईहरु आफ्नो मोबाइल फोनमा विभिन्न किसिमका एप्लिकेसनहरू राख्नुहुन्छ, कुनै एप्लिकेसनको तपाईको मोबाइल फोनमा खासै काम हुँदैन, जस्तै कि त्यो एप्लिकेसन तपाईहरु महिनामा एकचोटि दुईचोटि मात्रै युज गर्नुहुन्छ भने त्यस्तो युज नहुने एप्लिकेसनहरूलाई फोर्स स्टप गरेर राख्नुहोस्। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा एउटा फायरफक्स भन्ने ब्राउजर छ र यो ब्राउजरलाई म कुनै बेला मात्रै युज गर्छु किनभने मेरो मोबाइलमा अलरेडी नै एउटा क्रोम ब्राउजर छ। अब यो ब्राउजरले तपाईहरु हेर्न सक्नुहुन्छ 725 MB मेरो मोबाइल फोनको स्टोरेज खाइरहेछ। यो पनि साथीहरु ब्याकग्राउन्डमा रनिङ भइरहेको हुन्छ। अब तपाईहरु यो एप्लिकेसनमा आएर यो सेटिङमा आएर तपाईहरुले युज नगर्ने एप्लिकेसनहरू अथवा महिनामा कमै युज गर्ने एप्लिकेसनहरू छ भने त्यसलाई फर्स्ट स्टप गरेर राख्नुहोस्। यदि तपाईहरु कुनै एप्लिकेसनलाई युज गर्नुहुन्न भने त्यसलाई तपाईहरुले अनइन्स्टल नै गरिदिनुहोस्। जस्तै कि यो एप्लिकेसनलाई म कुनै बेला मात्रै युज गर्छु, महिनामा एक दुईचोटि, यो एप्लिकेसनलाई म यहाँनिर फर्स्ट स्टप गरिदिन्छु। अब यसले के हुन्छ भने साथीहरु यो यसको जुन साइज हुन्छ, यसको जुन सबै कुरा हुन्छ यहाँनिर कम भइहाल्छ। अब यहाँनिर हामीलाई यसले के फाइदा गर्छ भने यो हाम्रो ब्याकग्राउन्डमा कुनै किसिमले रन गर्दैन। यो जुन सुरुमा तपाईहरुले कस्तो टाइपको डाउनलोड गर्नुहुन्छ त्यस्तै टाइपको भइहाल्छ। त्यतिखेर तपाईहरुले यसलाई फेरि ओपन गरेर डाइरेक्ट त्यहीँबाट युज गर्न सक्नुहुन्छ। यसरी नै साथीहरु तपाईहरुले आफ्नो एपमा आएर तपाईहरु चेक गर्नुहोस् तपाईहरु कुन एप्लिकेसनलाई कति युज गर्नुहुन्छ। यदि युज गर्नुहुन्न भने त्यो एप्लिकेसनहरूलाई डिलिट गरिदिनुहोस् अथवा तपाईहरु फोर्स स्टप गरेर राख्नुहोस् अथवा त्यसको फाइलहरूलाई क्लियर गरेर राख्नुहोस्। अब साथीहरु तपाईहरुलाई म यहाँनिर 5 नम्बरको कुरा बताउन गइरहेको छु जुन तपाईहरुले आफ्नो मोबाइलमा तुरन्त चेक गर्नुपर्छ। अब यसको लागि साथीहरु तपाईहरु आफ्नो प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसनको हेल्प लिन सक्नुहुन्छ जुन एप्लिकेसनको नाम रहेको छ फाइल्स भन्ने। फाइल्स गो अथवा फाइल्स लेखेर सर्च गर्नुभयो भने तपाईहरु यो एप्लिकेसनलाई पाउनुहुन्छ र यो एउटा गुगलको फाइल म्यानेजर एप्लिकेसन हो। अब यो एप्लिकेसनलाई तपाईहरु आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस् केही छिनको लागि, जस्तै कि 5-10 मिनटको लागि मात्र यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईहरु यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। नभए तपाईहरु यो एप्लिकेसनलाई राख्न चाहनुहुन्छ भने राख्न पनि सक्नुहुन्छ। एकदमै लाइट एप्लिकेसन हो, एकदमै साइज पनि कम छ र यो एउटा फाइल म्यानेजर एप्लिकेसन हो। यसले तपाईहरुलाई धेरै नै हेल्प गर्छ। तपाईको मोबाइल फोनको विभिन्न किसिमका फाइलहरू हुन्छ त्यसलाई आफैले यसले क्याटेगोरी वाइज छुट्याइदिन्छ र यसले यहाँनिर अर्को के हेल्प गर्छ भने तपाईको मोबाइल फोनमा जतिवटा डुप्लिकेट फाइलहरू छ, फोटोहरू, म्युजिकहरू, भिडियोहरू, त्यो सबै कुरा यहाँनिर देखाइदिन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मैले ओपन गर्ने बित्तिकै म यो क्लियर भन्ने अप्सनमा छु र यहाँनिर यसले मलाई देखायो मेरो मोबाइल फोनमा 378 MB को जङ्क फाइल छ। अब यसलाई तपाईहरु यहाँबाट कन्फर्म गरेर यो क्लियरमा क्लिक गरिदिनु भयो भने यसले के गर्छ भने तपाईको मोबाइल फोनमा जतिवटा जङ्क फाइलहरू छ त्यसलाई यहाँनिर क्लियर गरिदिन्छ। सिम्पली यहाँनिर म ब्याक गर्छु। अब साथीहरु जब तपाईहरु यहाँनिर तल गर्नुभयो भने तल तपाईले यहाँनिर डुप्लिकेटको अप्सन देखाउँछ। यो सिलेक्ट डुप्लिकेटमा क्लिक गरेर यहाँनिर तपाईको मोबाइल फोनमा जतिवटा डुप्लिकेट फोटोहरू हुन्छ त्यो सबै फोटोहरूलाई यसले डिटेक्ट गरिहाल्छ, तपाईको भिडियोहरू सबैलाई डिटेक्ट गरिहाल्छ। अब तपाईहरुले यहाँबाट त्यो फोटोलाई यसरी सिलेक्ट गरेर सजिलैसँग डिलिट पनि गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनमा साथीहरु तपाईहरुले धेरै अप्सनहरू पाउनुहुन्छ। जस्तै कि तपाईले यहाँनिर तल गर्नुभयो भने तपाईको मोबाइल फोनमा कुन एप तपाईले युज गर्नुहुन्न अथवा तपाईको मोबाइल फोनमा कुन सबैभन्दा धेरै साइज खाइरहेछ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ भिडियोले धेरै साइज खाइरहेछ कि कुनै एउटा फोल्डरले धेरै साइज खाइरहेछ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ लार्जेस्ट फाइल्स भन्ने एउटा अप्सन आएको छ। यो लार्जेस्ट फाइल हेर्न सक्नुहुन्छ मेरोमा 17 GB को रहेको छ। जब म यसमा क्लिक गर्छु भने यहाँनिर मलाई देखाउँछ यो सबै भिडियोहरू मेरो फाल्तुको रहेको छ। अब यो भिडियोलाई म कुनै बेला मजाले चेक गरेर डिलिट पनि गर्न सक्छु। अब साथीहरु यहाँनिर म तपाईहरुलाई 6 नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु जुन तपाईको मोबाइल भित्रै हुन्छ। जुन सेटिङलाई साथीहरु तपाईहरुले यहाँनिर सर्वप्रथम खोज्नुपर्छ। जस्तै कि तपाईहरु यहाँनिर आफ्नो मोबाइल फोनको सेटिङमा जानुस्। सेटिङमा गएर साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनमा डेभलपर अप्सन हुन्छ त्यसलाई इनेबल गरेर राख्नुहोस्। अब यसलाई कसरी इनेबल गर्ने, तपाईहरु आफ्नो मोबाइल फोनको सेटिङमा गएर अबाउट फोनमा जानुस्। अबाउट फोनमा तल गर्नुस्। त्यसपछि यहाँनिर तपाईहरु एउटा अप्सन पाउनुहुन्छ MIUI number अथवा बिल्ड नम्बर अथवा अबाउट फोन हुन्छ। अब MI को मोबाइल छ भने MIUI number हुन्छ, नभए तपाईको अरू कुनै मोबाइल छ भने बिल्ड नम्बर हुन्छ। अब बिल्ड नम्बर छ भने बिल्ड नम्बरमा तपाईहरु यहाँनिर 5-6 चोटि टच गर्नुभयो भने यहाँनिर तपाईहरुलाई एउटा प्याटर्न बन्छ। प्याटर्न दिनुभयो भने यहाँनिर तपाईको मोबाइल फोनको यसले डेभलपर अप्सन यहाँनिर इनेबल गरिदिन्छ। अब तपाईहरुलाई यो डेभलपर अप्सन खोज्नुपर्छ।
तपाईहरुले यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ। यदि सर्च गर्न चाहनुहुन्न भने तपाईहरुले यदि तपाईहरुको एमआई को मोबाइल छ भने एमआई को मोबाइलमा तपाईहरुले एडिसनल सेटिङमा पाउनुहुन्छ। यदि तपाईको स्टक एन्ड्रोइड छ, यस्तै टाइपको सिस्टम छ भने तपाईहरुले सिस्टममा जानु गएर तपाईहरुले एडभान्समा क्लिक गर्नुभयो भने तल तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ डेभलपर अप्सनको, यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु सिम्पली यहाँनिर तपाईहरु तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ विन्डोज एनिमेसन स्केलको। अब यो विन्डोज एनिमेसन स्केल कस्तो छ भने जस्तै कि साथीहरु तपाईहरु कुनै एपलाई ओपन गर्नुहुन्छ त्यतिखेर जुन एनिमेसन देखाउँछ त्यसलाई नै विन्डोज एनिमेसन स्केल भन्छ। अब यसलाई साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गरेर तपाईहरु यसलाई टर्न अफ गरिदिनुहुन्छ र त्यसको तल साथीहरु यहाँनिर तपाईहरुले एउटा अर्को पनि अप्सन पाउनुहुन्छ ट्रान्जेक्सन एनिमेसन स्केल, यसलाई पनि साथीहरु तपाईहरुले अफ गरिदिनुहोस्। यसले के हुन्छ भने तपाईको जुन एप खोल्दाखेरि जुन केही सेकेन्डको पनि नभनौँ त्योभन्दा पनि कम हुन्छ, जुन सानो एनिमेसन आउँछ त्यसलाई यसले अफ गरिदिन्छ। र यसको जस्ट तल एउटा अर्को पनि एनिमेसन स्केलको अप्सन हुन्छ, यसलाई पनि तपाईहरुले अफ गरिदिनुहोस्। यो तीनटा कुरालाई अफ गरिदिनु भयो भने अब तपाईहरुले आफ्नो मोबाइलमा कुनै पनि एपलाई ओपन गर्नुभयो भने त्यो तुरुन्तै ओपन हुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर म मेनुमा क्लिक गर्छु, म तुरुन्तै मेनुमा गइहाल्छु। रिसेन्ट एपलाई क्लिक गर्छु, म तुरुन्तै रिसेन्ट एपमा गइहाल्छु। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ मैले यो सबै एनिमेसन स्केललाई यहाँनिर अफ गरिदिएँ। यो तीनटा कुरालाई तपाईहरु अफ गरेर अब तपाईहरु यहाँनिर तल जानुहोस्। तल जानुभयो भने यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट। यो अप्सनमा क्लिक गरेर साथीहरु तपाईहरुले यसलाई नो ब्याकग्राउन्ड प्रोसेस लिमिट गरिदिनुहोस्। यसले साथीहरु यहाँनिर के हुन्छ भने तपाईको मोबाइलमा यदि विभिन्न किसिमका एप्लिकेसनहरू छ र त्यो एप्लिकेसन यदि ब्याकग्राउन्डमा कुनै डेटाहरू युज गरिरहेछ, ब्याकग्राउन्डमा चलिरहेछ भने त्यसलाई यसले यहाँनिर अफ गरिदिन्छ। यो अप्सनमा आएर साथीहरु तपाईहरुले यो ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई अफ गरिदिनु भयो भने यसले पनि साथीहरु तपाईको मोबाइल फोनलाई धेरै नै फास्ट बनाउँछ। यसलाई पनि साथीहरु तपाईहरुले अफ गरेर राख्नुहोला। अब यो सब कुरा साथीहरु तपाईहरु एकचोटि आफ्नो मोबाइलमा अवश्य पनि चेक गर्नुहोस्। यदि कुनै सेटिङको तपाईलाई आवश्यकता छ भने त्यसलाई अफ नगर्नुहोस्। यदि तपाईलाई खासै युज गर्नुहुन्न, त्यो सेटिङको आवश्यकता छैन भने तपाईहरु यो सब कुरा गरेर राख्नुभयो भने तपाईको मोबाइल फोनमा दुईटा प्रब्लम हुँदैन, एउटा हिटिङको र एउटा ह्याङ्गिङको। अब यो सब कुरा तपाईहरुले गर्नुभयो तर पनि तपाईको मोबाइल फोन ह्याङ भइरहेछ भने पक्कै पनि साथीहरु तपाईको मोबाइल फोनमा कुनै हार्डवेयर प्रब्लम छ। तपाईहरु एकचोटि आफ्नो मोबाइल फोनलाई मोबाइल पसलमा लगेर एकचोटि जचाउनुहोस्। अथवा तपाईको मोबाइल फोन धेरै नै पुरानो छ, 2 वर्ष 3 वर्ष पुरानो मोबाइल फोन छ भने यस्तो मोबाइल फोनमा साथीहरु तपाईहरु नसोच्नुहोस् तपाईको यो मोबाइल फोन फास्ट हुन्छ, यो मोबाइल फोन तपाईको प्राय स्लो नै हुन्छ। किनभने कुनै पनि मोबाइल फोनको एउटा एज हुन्छ। जस्तै कि कुनै पनि तपाईले मोबाइल फोन किन्नुभयो भने त्यो मोबाइल फोन केही वर्षसम्म मात्र फास्ट चल्छ, त्यो बिस्तारै त्यो मोबाइल फोन आफै ह्याङ हुन थाल्छ। र यहाँनिर कम्पनीहरूले जानी जानी यस्तो कुरा गर्ने गर्छ, जस्तै कि उसले एउटा नयाँ मोबाइल किनोस्, यदि पुरानो मोबाइल ह्याङ हुन थाल्छ भने त्यसले आफै एउटा नयाँ मोबाइल किन्छ। यही थियो साथीहरू आजको यो भिडियोमा। यो सब कुरा तपाईहरुले आफ्नो मोबाइलमा अप्लाई गर्नुभयो भने तपाईको मोबाइल फोनलाई कहिले पनि ह्याङ्गिङ अथवा ल्यागिङको प्रब्लम हुँदैन। र साइडमा मैले दुईवटा भिडियोको लिङ्क दिएको छु, यो भिडियो पनि धेरै नै महत्त्वपूर्ण छ, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।